हेर्ने कथाका प्रकाशसँग बिहे गर्छु भन्दै मिडियामा आइन् यी युवती, भन्छिन् सम्पत्ति नहेरी जिन्दगीभर साथ दिन्छु।
उहाँ पनि भर्जिन, म पनि भर्जिन होइन। मलाई जस्तो दुःख उहाँलाई पनि त्यस्तै परेको रहेछ। मायाले जातपात भनिँदैन होइन, रूप रङ हेरिँदैन, अनि धन सम्पत्ति हेरिँदैन, उमेर हेरिँदैन होइन।
भनेपछि एक प्रकाशको एक ओरो प्रेममा वान साइडेड लभमा पर्नुभयो तपाईँ।
एकदमै उहाँको स्टोरीहरू हेर्दाखेरि चाहिँ एकदमै म भावुक भएको छु। अनि त्यो भएको कारणले चाहिँ म एकदमै उहाँसँग चाहिँ भेट्नु मन छ कि। त्यो भिडियो हेरेर झन् मलाई झन् एकदमै आँसु आयो कि।
भनेपछि त्यही भिडियो हेरेर चाहिँ तपाईँलाई चाहिँ प्रकाशप्रति माया पलायो मनमा।
एकदमै यस्तो हुँदो रहेछ कि अब मायाले अब धन सम्पत्ति नहेरिँदो रहेछ होइन, रूप रङ जातपात होइन, अनि उमेर पनि नहेरिँदो रहेछ।
तपाईँ अब हेर्ने कथाबाट चर्चित भएका पात्र प्रकाश तामाङसँग बिहे गर्दैछु म भन्दै यहाँ आउनुभएको छ। तपाईँ प्रकाशसँग बिहे गर्नुको कारण चाहिँ के अलिकति सबैभन्दा सुरुमा बताइदिनुहोस् त।
अब यस्तो कारण के हो भने उहाँको भिडियोहरू हेर्दाखेरि एकदमै म पनि भावुक भएँ होइन। कुनै ठाउँमा अब म पनि अब त्यस्तै अवस्थामा पनि थिएँ होला होइन। त्यो भएको कारणले चाहिँ मलाई जस्तो पऱ्यो उहाँलाई पनि त्यस्तै पऱ्यो होला भनेर चाहिँ एकदमै भावुक।
भनेपछि तपाईँ र प्रकाशको जिन्दगी मेल खायो, त्यही कारण तपाईँ प्रकाशसँग बिहे गर्न चाहनुहुन्छ।
अब के भनौँ अब,
हो, त्यही हो कुरा। तपाईँ भने मैले भनेको मतलब तपाईँको जीवनमा र प्रकाशको जीवनमा उस्तै दुःखहरू छन्, दुःखहरू थिए, त त्यही भएर चाहिँ तपाईँ प्रकाशसँग बिहे गर्नुहुन्छ, प्रकाशलाई साथ दिन चाहनुहुन्छ, होइन? यही हो नि त सिधा अर्थ।
अब त्यही हो, मलाई जस्तो दुःख उहाँलाई पनि त्यस्तै परेको रहेछ। अनि त्यही भएर उहाँको भिडियो चाहिँ एकदमै हेर्दाखेरि भावुक होइन।
उहाँको भिडियो हेरेर तपाईँ रुनु पनि भयो?
अब म त एक दिन जति त्यो खाना खानु खोजेको, खानै खानु मन लागेन कि, एकदमै आँसु आयो। अझ उहाँ एकदमै धेरै लङ टाइम पछाडि उहाँ आफ्नो बुढी भएको 70-80 वर्षको मम्मीलाई उहाँले एकदमै दुई थोपा आँसु झार्दै उहाँ एकदमै रुनुभएको छ कि, त्यो एकदमै खुट्टा ढोगेर रुनुभएको छ होइन।
आमा त्यो ढोग्नु भएको छ खुट्टामा जुन आमाको।
अनि त्यो भिडियो हेरेर झन् मलाई झन् एकदमै आँसु आयो कि।
भनेपछि त्यही भिडियो हेरेर चाहिँ तपाईँलाई चाहिँ प्रकाशप्रति माया पलायो मनमा।
एकदमै यस्तो हुँदो रहेछ कि अब मायाले अब धन सम्पत्ति नहेरिँदो रहेछ होइन, रूप रङ जातपात होइन, अनि उमेर पनि नहेरिँदो रहेछ। सो त्यसमा चाहिँ म परेँ होला होइन, अनि त्यही हो।
होइन, तपाईँले यो फेरि चर्चाको लागि म प्रकाशसँग बिहे गर्छु भन्नुभएको हो कि भित्रैदेखि मन छ तपाईँले प्रकाशसँग बिहे गर्न?
अब मैले कतिचोटि भने अब जस्तो मलाई परेको रहेछ उहाँलाई पनि त्यस्तै परेको रहेछ, त्यही भएर चाहिँ अलिअलि
होइन, नलजाइ भन्नुहोस् न, तपाईँ यो चर्चाको लागि बोल्दै हुनुहुन्छ कि तपाईँ वास्तवमै भोलि प्रकाश तपाईँबाटमा आयो भने तपाईँ बिहे गर्न तयार हुनुहुन्छ त?
होइन। मैले दुई दिन चर्चा लिएर चर्चा यो उसमा सबैमाथि यो भएर राम्रो भाइरल भएर के पाउने हो र होइन। आफ्नो जिन्दगी आफूले गरिखानु पर्ने, जस्तो सुकै जेसुकै परे पनि होइन। अनि त्यो चर्चाको लागि चाहिँ त्यस्तो भन्नु खोजेको होइन होइन। अब दर्शकले चाहिँ अब उहाँहरूले सोच्नुहुन्छ होला उमेरमा मिल्दैन, अब धन सम्पत्तिको लागि गऱ्यो भन्नुहुन्छ होला, तर त्यस्तो नसोच्नुहोस्। मैले अघि पनि भनिसकेँ होइन, धन सम्पत्ति अब धन सम्पत्तिले मात्र आफ्नो माया भनिँदैन, उमेरले जातपात अब उमेर पनि भनिन्न कि। त्यही भएको कारणले चाहिँ त्यस्तो अन्यथा नराम्रो नसोच्नु होला होइन।
भनेपछि तपाईँ प्रकाशलाई भित्रैदेखि साथ दिन्छु, म प्रकाशको श्रीमती हुन्छु, म जिन्दगीभरि साथ दिन्छु भनेर नै यहाँ आज आउनु भएको छ, होइन त?
साथ दिन्छु भन्दा पनि यस्तो हो, अब उहाँको भिडियो एकदमै हेरिसकेपछि चाहिँ एकदमै उहाँसँग मलाई भेटेर कुरा गर्नु मन छ होइन। सँगै भेटेर अब हामीले प्रतिको अब दुःख सुखको कहानी गर्नु मन छ। मलाई जस्तो परेको छ उहाँलाई पनि त्यस्तै परेको रहेछ कि, अनि त्यही भएर।
भनेपछि प्रकाशलाई तपाईँ जिन्दगीभरि साथ दिन सक्नुहुन्छ त?
यस्तो अब कुरा गर्दा गर्दै अब कुरा मिल्दै गयो भने अब एक्कासी मैले साथ दिन्छु भन्दा पनि हुँदैन, भन्नु पनि मिल्दैन। उहाँ भाइरल हुनुभयो भनेर मैले पनि अब उहाँलाई दर्शकहरूले अब अलिक अन्यथा नराम्रो पनि सोच्नुहुन्छ होइन। भाइरल ऊ तर भाइरल भयो, भाइरलको लागि भए पनि ऊ सम्बन्ध जोड्यो अनि केही समयको लागि बिहे गर्ने भन्यो गऱ्यो भन्ने हुन्छ नि त। त्यस्तो नसोच्नुहोस्। अब हामी उहाँसँग चाहिँ एकदमै भेट्नु मन छ, अनि भेटेर अब कुराकानी गर्दा गर्दै अब के हुन्छ त्यो चाहिँ अब समयको खेल।
होइन, यो भिडियो हेरेपछि त कतिपय दर्शकले के भन्छ भने अब प्रकाशले चाहिँ देश विदेशबाट सहयोग आयो, करोडपति भयो, त्यही सम्पत्ति लुट्न चाहिँ अब तपाईँलाई नाटक गरी अहिले बिहे गरे जस्तो गर्छ, अनि एक दुई वर्षमा डिभोर्स गर्छ, सम्पत्ति सब लिएर हिँड्छ भनेर आरोप पनि लाउला नि त। तिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
म त्यस्तो व्यक्ति पनि होइन होइन। म एकदमै धेरै दुःख सङ्घर्ष गरेर खाएको मान्छे हो होइन। म एकदमै मेरो मम्मीको काखमा जति सुख पाएँ त्यो पाएँ होला होइन। जब म बाहिर निस्किसकेपछि म एकदमै अब त्यही हो, घर परिवार हाम्रो एकदमै नाजुक अवस्थाकै मान्छे भएको कारणले चाहिँ गर्दाखेरि चाहिँ मेरो बाबु मम्मीले मलाई कति दुःख सङ्घर्ष गरेर मलाई हुर्काएर पढाएर यो अवस्था यो संसार मलाई देखाउनु भएको छ होइन।
अनि त्यो भएको कारणले चाहिँ मैले चाहिँ एकदमै अब उहाँ पनि त्यस्तै खालको मान्छे लाग्यो होइन। त्यही भएर चाहिँ मैले उहाँसँग एकदमै भेट्नु मन छ होइन, भेटेर चाहिँ दुःख सुखको कुरा गर्नु मन छ, त्यही हो।
होइन झरनाजी, तपाईँ त यति राम्री हुनुहुन्छ, प्रकाशको त रूप पनि तपाईँलाई थाहा छ, उमेर पनि मिल्दैन, केही पनि तपाईँ र प्रकाश बिच त आकाश जमिनको फरक छ नि त। त्यही पनि तपाईँ किन यसरी प्रकाशप्रति तपाईँलाई यस्तो क्रेज चाहिँ किन हो, तपाईँ क्रेजी किन हुनुभयो?
मैले कतिचोटि भन्ने है, मायाले जातपात भनिँदैन होइन, रूप रङ हेरिँदैन, अनि धन सम्पत्ति हेरिँदैन, उमेर हेरिँदैन होइन।
भनेपछि एक प्रकाशको एक ओरो प्रेममा वान साइडेड लभमा पर्नुभयो तपाईँ।
एकदमै उहाँको स्टोरीहरू हेर्दाखेरि चाहिँ एकदमै म भावुक भएको छु। अनि त्यो भएको कारणले चाहिँ म एकदमै उहाँसँग चाहिँ भेट्नु मन छ क्या।
भनेपछि अब प्रकाशजी पनि अहिले तपाईँलाई थाहा छ काठमाडौँ आउनुभएको छ, सम्भवतः तपाईँको केही दिनमा प्रकाशजीसँग पनि भेट होला, कुराकानी होला, त्यसपछि अब बिहे हुने नहुने त्यसपछि होला नि त होइन? मङ्सिर पनि आउँदैछ चाँडै।
यस्तो अब भेटौँ होइन, अब भेटेर अब उहाँले अब यो भिडियो पनि हेर्नुहुन्छ होला होइन, उहाँको भिडियो हेरेरै म यसरी यो उसमा आएको हो, यो पर्दामा होइन। अनि भेटौँ होइन, के कस्तो हुन्छ कुराकानी गरौँ, कुराकानी गर्दै गर्दै राम्रोसँग भयो भने चाहिँ अब त्यही हो, समय खेल हो माया भने जस्तै होइन।
होइन, भोलि फेरि प्रकाशजीले यो भिडियो हेरेर तपाईँ त यति राम्रै हुनुहुन्छ, तपाईँलाई मन पराएर ल म झरनासँग बिहे गर्छु भनेर हामीलाई कन्ट्याक्ट गरेर आउनुभयो भने तपाईँले म फेरि हो होइन होइन म त यो भाइरल हुनलाई मात्र बोलेको त्यस्तो त भन्नुहुन्न नि।
It's okay, उहाँ आउनु सक्नुहुन्छ, मसँग कुरा गर्नु सक्नुहुन्छ र म पनि उहाँसँग कुरा गर्नु भेट्नु एकदमै रहर छ होइन, मन छ। अनि त्यही हो, अब एकदमै उहाँको भिडियो चाहिँ के है, कहाँ कहाँ कसरी हराउनु भयो, के गर्नुभयो त्यो त थाहा भएन।
उहाँ त हिमालमा कुनामा हुनुहुन्थ्यो नि त, बाहिरी दुनियाँदेखि पर, बाहिरी दुनियाँमा के कस्तो हुन्छ भन्ने पनि थाहा छैन उहाँलाई। तपाईँको र उहाँको स्टोरी त लगभग मिल्छ नि त।
एकदमै उहाँ चाहिँ कस्तो उसले रुनुभएको छ क्या है। हुन त हतापता केटा मान्छेहरू दुःख परे पनि आँसु झार्नुहुन्न भन्नुहुन्छ होइन, तर उहाँ चाहिँ एकदमै आँसु झार्नुहुन्छ कि, आँसु झार्नुभयो होइन। अनि त्यो 80 वर्षको बुढी आमालाई ढोग्नु भयो कि रुँदै कि, एकदम त्यो भिडियो हेरेको झन् म त एकदमै नराम्रो लाग्यो कि,
भनेपछि त्यहीँदेखि तपाईँलाई माया पलायो।
एकदमै माया लाग्यो।
बाहिरी दुनियाँ तपाईँलाई थाहा छ नि, प्रकाशजीलाई त बाहिरी दुनियाँमा के कस्तो हुन्छ भन्ने पनि थाहा छैन, उहाँ त एकदम कुनामा हुनुहुन्थ्यो नि त। त्यस्तो व्यक्तिसँग तपाईँ आफ्नो जिन्दगी काट्न सक्नुहुन्छ त? मलाई त केही पनि थाहा छैन त्यस्तो कुराहरू पनि।
यस्तो अब कुनामा बस्दाखेरि उहाँलाई कति अब दुःखको फिल भयो होइन। अब आफ्नो बुढी आमा, अब आफ्नो घर फ्यामिली, आफ्नो छरछिमेकदेखि टाढा बस्दाखेरि कति गाह्रो भयो उहाँलाई, त्यो पीडा नै उहाँले देखाउनु भएको होला।
प्रकाश के भन्नु थियो ल, एकछिन एकछिन त्यहाँ कस्तो भुलिहाल्यो उहाँको कुरा सुन्दा सुन्दै, फेरि जहिले त्यहाँ फेरि काट्नु है।
काट्नुहुन्छ क्या त्यो फेरि।
तपाईँलाई थाहा छ प्रकाशजी चाहिँ एकदमै दुःख पाएर सानैमा 10 वर्षदेखि हराउनु भएको, उहाँलाई बाहिरी दुनियाँमा के हुन्छ कस्तो हुन्छ, बिहेपछि श्रीमान श्रीमती बिच के हुन्छ भन्ने त्यो कुरा पनि थाहा छैन झरनाजी उहाँलाई त।
त्यो त अब सबै कुरा अब एक्कासी थाहा हुने कुरा होइन नि त होइन। अब कुरा गर्दै गर्दै जाँदाखेरि अब थाहा हुने कुरा हो होइन।
तपाईँ पनि भर्जिन हो, अब सम्भवतः प्रकाशजी पनि त्यस्तै होला।
के भयो त अब उहाँ पनि भर्जिन म पनि भर्जिन होइन। अनि त्यो भएको कारणले चाहिँ अब के भन्नु, अब म के भन्नु सकिनँ
भनेपछि दुईजनाको जोडी त मिल्ने भयो नि त।
त्यो त। अयो
भनेपछि त निकट भविष्यमा हामीले सानो प्रकाश पनि देख्न पाउने भयो भनेपछि होइन?
अब समय खेलमाया भने जस्तै अब देख्न सकिन्छ।
तपाईँले फेसबुकतिर उहाँलाई कन्ट्याक्ट गर्ने कोसिस, फोन नम्बर पत्ता लगाउने कोसिस चाहिँ गर्नुभएको छैन?
त्यस्तो चाहिँ भएको छैन, जस्तो अब उहाँसँग भेटेर कुरा गर्नु पाए चाहिँ राम्रो भन्ने चाहिँ लागिरहेछ।
जस तपाईँको इच्छा यो मङ्सिरमै प्रकाशजीसँग धुमधाम झ्यानाकुटी झ्याइ बनाउने इच्छा छ होइन त?
सर्वप्रथम त अब मुखले बोले जस्तो हुँदैन होइन, फोनमा कुरा गर्नुभन्दा भेटेरै कुरा गरेको राम्रो हो होइन। त्यो भएको कारण चाहिँ
होइन, अनि तपाईँलाई लाग्छ त तपाईँको आफ्नो जिन्दगी म प्रकाशजीसँग बिताउन सक्छु हाँसी खुसी भनेर लाग्छ त तपाईँलाई?
अब उहाँको एकदमै भावुक स्टोरीहरू देख्दाखेरि चाहिँ होइन, त्यस्तो नराम्रो उसले उहाँ कुनामा बस्नुभएको थिएन होला। उहाँ पनि अब एकदमै कुनामा बस्दाखेरि आफ्नो छरछिमेक, आफ्नो बाबा मम्मी छोडेर बस्दाखेरि कति उहाँलाई पीडा भयो होला होइन। अनि त्यस्तो
होइन, आजकलको केटीहरू त फेरि आफूले बिहे गर्ने केटा ह्यान्डसम होस्, राम्रो होस्, धनी होस्, गाँठ होस् भन्ने चाहन्छन्, तर तपाईँ त हेर्नु त अलि प्रकाश दुखीमा गरिब दुखीलाई साथ दिन्छु, प्रकाशसँग बिहे गर्छु भन्दै आउनुभएको छ। यो अचेलका केटीहरू पनि यस्तो हुन्छन् भनेर दर्शक पनि छक्क पऱ्यो होला।
ह्यान्डसमले खान दिने हो र होइन, राम्रो अब जस्तै अब मानिलिउँ फर इक्जाम्पल होइन, म एकदमै नराम्रो खालको मान्छे भएँ होइन। अब अहिले तपाईँहरूको लागि चाहिँ म एकदमै लिपस्टिक पाउडर लाएर आएको छु भने त्यो राम्रो होइन नि त, त्यो राम्रोले खानु दिने होइन नि त होइन। आफ्नो दुःख सुख दुःख एकदम परिश्रम होइन।
प्रकाशजीको चाहिँ तपाईँलाई उसको बानी बेहोरा बाहेक अरू के कुरा चाहिँ राम्रो लाग्यो त तपाईँलाई भन्नु त नढाँटिकन आज?
के कुरा बारे के कुरा राम्रो लाग्ने अब उहाँले अब दुःख
जुन उहाँको दुःख सङ्घर्ष नै हो कि अरू केही एक्स्ट्रा केही देख्नुभयो तपाईँले?
अब एक्स्ट्रा त्यस्तो केही त केही देखेको छैन होइन। अनि त्यही अब दुःखको कहानीहरू एकदमै अब भिडियोहरू हेर्दाखेरि चाहिँ एकदमै म स्याड भएको हो होइन। अनि उहाँसँग भेट्नु एकदमै इच्छा छ।
ल हामी यो भिडियो पनि सम्भवतः प्रकाशजीले हेर्दै हुनुहुन्छ होला, सिधा तपाईँले क्यामेरामा हेरेर प्रकाशजीलाई के सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ त सिधा भन्नुहोस् त ल एकचोटि।
प्रकाश सर जहाँ जस्तो सुकै अवस्थामा भए प्रकाश सर होइन, जे भए पनि प्रकाशजी होइन, अब नचिनिन्जेल त अब सर नै भनौँ होइन।
प्रकाशजी, प्रकाश सर, म तपाईँलाई एकदम
जहाँ जस्तो सुकै अवस्थामा भए पनि तपाईँ दुःखमा हुनुहुन्छ या सुखमा हुनुहुन्छ, तपाईँ दुःख पायो भनेर नआत्तिनुहोस्, सुख पायो भनेर नमातिनुहोस् भने जस्तै होइन।
म छु होइन,
त्यही हो, समय खेलो होइन, के भन्छ अब
समयको खेल हो, अब दुःखपछि सुख आउँछ, तपाईँको जिन्दगीले म साथ समर्थन दिन तयार छु, त्यही त होला नि तपाईँको कुरा।
हो। अब यदि तपाईँलाई कुनै ठाउँमा अब दुःख परेको थियो होला, अहिले तपाईँ अब संसारलाई चिनिने हुनुभएको छ होइन। अनि त्यस्तो दुःख नमान्नुहोस्, आउनुहोस्, भेट्नुहोस् अनि कुराकानी गर्नुहोस्। कुरा राम्रो लागे
हामी बिहे गरौँ मङ्सिरमै,
कुरा राम्रो लागे होइन, अब के भन्नु अब राम्रोसँग बुझ्नु भन्नुभयो।
मैले क्लियर रूपमा भनिदिनुहोस्, मङ्सिर आउँदैछ हामी बिहे गरौँ, कुराकानी सबै मिल्यो भने भनेर क्लियर बताउनु पर्यो।
तपाईँ टेन्सन नगर्नुहोस्, मेरो कोही छैन भनेर नआत्तिनुहोस्।
तपाईँलाई साथ दिन्छु म।
तपाईँलाई म साथ दिन्छु भन्ने चाहिँ जहाँसम्म लाग्छ। आउनुहोस्, कुराकानी गरौँ छिट्टै होइन।
हस् झरनाजी, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। हामी आशा गरौँ कि यो भिडियो हेरेर प्रकाशजीले तपाईँलाई सम्पर्क गर्नुहोस् अनि तपाईँ र प्रकाशजीको चाँडै विवाह होस्, मङ्सिरमै हामीले पनि जन्ती जान पाऊँ अथवा के हुन्छ त्यो गर्न पाऊँ। यति भन्दै यो इन्टरभ्यू हामी बिदा माग्छौँ। अन्तिममा यो भिडियो हेर्ने सम्पूर्ण दर्शकलाई केही भन्न चाहनुहुन्छ?
के भने अब दर्शक भनेको पनि मेरो भगवान् हो होइन। के भन्ने अब त्यस्तो हजुरहरूले सोच्नुभयो होला ऊ भाइरल प्रकाशजी भाइरल हुनुभयो अनि ऊ केही समयको लागि केही क्षणको लागि भाइरल हुनुको लागि यस्तो नाटक गरिरहेछ भन्नुहुँदैछ होला। त्यस्तो अन्यथा नराम्रो नसोच्नु होला होइन। म पनि हरेक दुःख सङ्घर्ष गरेर खाएको मान्छे हो, त्यही भएर म त्यस्तो नराम्रो गलत मान्छे पनि होइन। अनि त्यही हो, उमेरले मायाले उमेर हेरिँदैन रहेछ, अनि जातपात अनि माया के भन्छ अब धन सम्पत्ति हेरिँदैन रहेछ। त्यो भएको कारण चाहिँ त्यस्तो नराम्रो नसोच्नु होला। अनि के भन्नु र।
हस्, thank you so much.